Hello everyone, welcome to our YouTube channel once again. आज फेरि हामी नयाँ टपिक लिएर आइसकेका छौँ। आजको टपिक तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ लोकसेवा आयोगमा एकदमै सोधेको क्वेसन मध्येमा चाहिँ एउटा क्वेसन मैले पास्ट क्वेसनबाट चाहिँ एउटा लिएर आएको छु। ट्रेनिङ रिलेटेड क्वेसन हो यो चाहिँ, अनि एकदमै सोध्ने गरिरहेको हुन्छ लोकसेवाको पास्ट क्वेसनमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा क्वेसन लिएर आएको छु मैले। Explain the different types of training needed to organize in a district and local level to manage the district and local health system smoothly. हामीले चाहिँ कस्ता खालका ट्रेनिङहरू चाहिँ डिस्ट्रिक्ट अथवा लोकल लेभलमा गर्न सक्छौँ, जसले चाहिँ हामीले जति पनि हेल्थ रिलेटेड प्रोग्राम डिस्ट्रिक्ट अथवा लोकल लेभलमा अर्गनाइज अथवा कन्डक्ट गरिरहेका हुन्छौँ, त्यो चाहिँ स्मुथली रन हुन सकोस् भनेर यो क्वेसनले सोधेको छ। फर्स्ट अफ अल चाहिँ ट्रेनिङ भनेको के हो भनेर बुझ्न जरुरी छ। ट्रेनिङ सिम्पली भन्नुपर्दाखेरि चाहिँ ट्रेनिङ भनेको चाहिँ अब कुनै पनि एउटा इन्डिभिजुअलको चाहिँ नलेज, एटिट्युड, प्र्याक्टिस र स्किललाई चाहिँ बुस्टअप गर्नु हो। कुनै पनि रिलेटेड जब अथवा अन्य कुनै जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो ट्रेनिङ प्रोभाइड गरेर चाहिँ उहाँहरूको नलेज, एटिट्युड र प्र्याक्टिसमा चेन्ज गराउनु चाहिँ ट्रेनिङको one of the important aim हो भनौँ। अनि moving toward the question, first of all चाहिँ यसले चाहिँ कस्ता कस्ता खालका ट्रेनिङहरू गर्न सक्नुहुन्छ त डिस्ट्रिक्टमा, जसले गर्दाखेरि चाहिँ डिस्ट्रिक्टमा हुने हेल्थ प्रोग्रामहरू चाहिँ स्मुथली रन गर्न सकिन्छ भनेर सोधेको छ। यसमा चाहिँ अब to effectively manage the district health program, a various types of training are needed or essential in a district and local level. फर्स्टमा चाहिँ मैले राखेको छु यसमा। फर्स्टमा चाहिँ लिडरसिप एन्ड म्यानेजमेन्ट ट्रेनिङ रहेको छ। लिडरसिप एन्ड म्यानेजमेन्ट ट्रेनिङमा चाहिँ यो ट्रेनिङले केमा फोकस गर्छ भनेपछि कुनै पनि एउटा हेल्थ वर्कर्स अथवा जति जति पनि डिस्ट्रिक्ट अथवा लोकल लेभलमा काम गर्नु हुने प्रोफेसनलहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लिडरसिप स्किल र म्यानेजमेन्ट टेक्निकहरू सिकाइन्छ। यसमा चाहिँ अब यसमा चाहिँ यसले कभर गर्ने एरिया भनेको अब स्ट्राटेजिक प्लानिङहरूमा, अब प्लानिङहरू गर्छ हामीले फर्दर अब पोलिसी मेकिङमा हुन्छ कि अन्य कुनै डिस्ट्रिक्ट अथवा लोकल लेभलकै प्रोग्रामहरूको सेड्युल बनाउन अथवा प्लानिङ गर्न फर्दर मोर त्यस्तो एउटा स्ट्राटेजिक प्लानिङ गराउन हेल्प गर्छ। त्यसै गरी रिसोर्स एलोकेसन, अब कुन रिसोर्स चाहिँ कसरी एलोकेट गर्न सकिन्छ भनेर त्यसमा भयो। अर्को भनेको चाहिँ टिम बिल्डिङमा के अरे यसले ट्रेनिङहरू प्रोभाइड गर्छ। डिसिजन मेकिङ प्रोसेसमा भयो। अनि एफेक्टिभ कम्युनिकेसन, अब हामीले चाहिँ कसरी कम्युनिकेसन गर्न सकिन्छ डिफ्रेन्ट, अब एउटा लोकल अथवा डिस्ट्रिक्ट लेभलमा चाहिँ एउटै मात्र डिपार्टमेन्टमा अथवा त्यसै मात्र सीमित नभइकन डिफ्रेन्ट डिपार्टमेन्टहरूसँग चाहिँ कोलाबरेट गरेर काम गर्नुपर्ने हुन्छ। सो कोलाबोरेसन गर्दा अथवा कोअर्डिनेसन गर्दा, कम्युनिकेसन गर्दाखेरि चाहिँ हामीले के कस्ता स्किलहरू आफूमा डेभलप गर्नुपर्छ र कसरी कम्युनिकेसन गर्नुपर्छ, कोलाबरेट गर्नुपर्छ भनेर चाहिँ यसमा हेर्न सकिन्छ। र यो ट्रेनिङले चाहिँ मेनली भन्नुपर्दाखेरि चाहिँ यसको फोकस भनेको लिडरसिप स्किल र म्यानेजमेन्ट कम्पिटेन्सिसको मा चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ पोख्त बनाउन पर्छ भनेर चाहिँ यो ट्रेनिङ चाहिँ दिने गरिन्छ। अर्को भनेको चाहिँ मेडिकल ट्रेनिङ रहेको छ। त्यसै गरी मेडिकल ट्रेनिङमा चाहिँ health care professional need the medical training to provide the quality care. Quality care provide गर्नको लागि चाहिँ हेल्थ केयर प्रोफेसनलले चाहिँ यो मेडिकल ट्रेनिङहरू लिनुपर्ने हुन्छ। मेनली अब क्लिनिकल सेटिङको अब डक्टर, नर्स अनि अलाइड हेल्थ स्टाफहरूले चाहिँ लिनुहुन्छ यो ट्रेनिङ फर डायग्नोसिङ अनि treating and managing the various health कन्डिसनहरूलाई manage गर्नलाई चाहिँ यो खालको ट्रेनिङ चाहिँ मोर फोकस चाहिँ क्लिनिकल सेटिङमा जति पनि काम गर्ने प्रोफेसनलहरू हुनुहुन्छ, उहाँहरूलाई दिने गरिन्छ। अनि यो मोर इम्पोर्टेन्ट पनि छ। अनि त्यसै गरी भनेको data management and analysis training भयो। यसमा चाहिँ डेटा म्यानेजमेन्ट एन्ड एनालाइसिस ट्रेनिङमा चाहिँ data collection, management, analysis, reporting जस्ता जति पनि कार्यक्रमहरू गरिन्छ, डेटा कलेक्सनहरू गरिन्छ फर the programme, प्रोग्रामको चाहिँ इभ्यालुएसन र मोनिटरिङ गर्ने, प्रोग्राम चाहिँ राइट ट्र्याकमा गइरहेको छ कि छैन र अब त्यसको प्रोग्रेसहरू के भइरहेको छ र यदि राइट ट्र्याकमा गइरहेको छ भने त्यसलाई चाहिँ पोसिबल फिडब्याक दिने र कुन एरियामा इम्प्रुभमेन्ट गर्नुपर्ने छ, त्यो उहाँहरूलाई फिडब्याक प्रोभाइड गरिदिने। अनि यसमा भनेको त्यो अब नयाँ हेल्थ प्रोफेसनल जो चाहिँ नयाँ न्युली रिक्रुटेड हुनुभएको छ भने उहाँहरूलाई दिन सकिन्छ। जस्तै एचएमआइएसको ट्रेनिङ भयो, डिएचआइएस 2को ट्रेनिङ भयो, एलएमआइएसको ट्रेनिङ भयो, सफ्टवेयर रिलेटेड ट्रेनिङहरू दिएर चाहिँ अनि जति पनि हेल्थ रिलेटेड डेटाहरू डिस्ट्रिक्ट अथवा लोकल लेभलमा जेनेरेट गरिन्छ, त्यसलाई चाहिँ क्वालिटेटिभली एनालाइज गरेर चाहिँ फर्दर चाहिँ कसरी हामीले पोलिसीमा चाहिँ इम्प्रुभ गर्न सक्छौँ भनेर छ। अनि यो ट्रेनिङ, यो डेटा म्यानेजमेन्ट अथवा डेटा एनालाइसिसको ट्रेनिङ दिनुको मेन भनेको चाहिँ जति पनि प्रोग्रामहरू रहेको छन्, त्यसको आउटकम चाहिँ के छ त, के आइरहेको छ त भनेर हेर्न र ट्र्याक गर्नलाई हो। अर्को भनेको training staff to handle the health data, help in informed decision making। यो ट्रेनिङले चाहिँ डिसिजन मेकिङ प्रोसेसमा पनि एकदमै हेल्प गर्ने भएको हुनाले चाहिँ one of the most important training हो, जो चाहिँ हेल्थ केयर प्रोफेसनललाई चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको community engagement and mobilization training रहेको छ। This training is needed to involve the community people in health program। For example, अब एफसिएचबी जो महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्युनिटीमा अझै मोर क्लोज हुने भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ कम्युनिटी पिपुलहरूलाई चाहिँ दिन सक्नुहुन्छ। उहाँहरूको एकदमै मुख्य भूमिका हुन्छ कम्युनिटी पिपुललाई चाहिँ हेल्थ प्रोग्राममा चाहिँ इङ्गेज गराउने, उहाँहरूलाई अवेर गराउने, हेल्थ एजुकेसन रिलेटेड के अरे अवेर गराउने, के अरे हेल्थ रिलेटेड अवेरनेसहरू प्रोभाइड गर्ने र उहाँहरूलाई चाहिँ इङ्गेज गर्ने। जति पनि लोकल अथवा डिस्ट्रिक्ट लेभलमा हेल्थ रिलेटेड प्रोग्रामहरू हुन्छन्, त्यसमा चाहिँ एक्टिभली पार्टिसिपेट गराएर चाहिँ उहाँहरूको पनि कुराहरू राखेर उहाँहरूलाई चाहिँ हेल्थ रिलेटेड इन्फर्मेसन दिने र उहाँहरूलाई अवेर गराउने पनि भयो। अनि यसले चाहिँ, यो प्रोग्रामले चाहिँ ट्रस्ट बिल्डिङ भयो। अनि एउटा इन्डिभिजुअलले चाहिँ हामीले हेल्थ प्रोग्राम जति पनि कन्डक्ट हुन्छ, त्यसमा चाहिँ पार्टिसिपेट हुनुपर्छ भनेर पोजिटिभ एटिट्युड बिल्डअप गर्ने र सँगसँगै जुन प्रोग्राम कम्युनिटीमा कन्डक्ट अथवा डिस्ट्रिक्ट अथवा लोकल लेभलमा कन्डक्ट भइरहेको छ, त्यो प्रोग्रामलाई चाहिँ सपोर्ट गर्ने हिसाबमा चाहिँ यो ट्रेनिङहरू चाहिँ हामीले हेल्थ केयर प्रोफेसनलको थ्रु अथवा एफसिएचबीको थ्रुबाट चाहिँ हामीले कम्युनिटी पिपललाई अवेर गरेर चाहिँ यसरी उहाँहरूको चाहिँ इन्भल्भमेन्ट चाहिँ हेल्थ प्रोग्राममा चाहिँ गराउनुपर्छ भनेर यो ट्रेनिङ प्रोभाइड गर्नुको one of the main objective भनेको त्यो छ। अर्को भनेको financial management and budgeting training रहेको छ। Effective financial management is always essential for the success of district health program। कुनै पनि प्रोग्राम सक्सेस हुनको लागि चाहिँ एफेक्टिभली त्यसको बजेट एलोकेट गर्न जरुरी हुन्छ। जसरी हामीले अब निड बेस अनुसारको अथवा इक्विटी अनुसारको बजेट एलोकेट गर्नुपर्छ। अब एउटा प्रोग्रामले कतिको बजेट आवश्यकता छ, ओभरलोड नगरिकन चाहिँ जति आवश्यकता छ, निड बेस अनुसार चाहिँ बजेट एलोकेट गर्दाखेरि चाहिँ एकदमै राम्रो हुने भएको उहाँहरूलाई चाहिँ अब not only health professional, only administrative related employee जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो के अरे फाइनेन्सियल म्यानेजमेन्ट एन्ड बजेटिङको ट्रेनिङ चाहिँ कसरी यसलाई चाहिँ के अरे जसलाई जति चाहिएको, जुन प्रोग्रामलाई जति छुट्याएको, त्यति नै बजेट प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ त्यसरी छ। अनि यो ट्रेनिङमा चाहिँ बजेटिङ भयो, मेन फोकस भनेको बजेटिङमा भयो, फाइनेन्सियल प्लानिङमा भयो, अब अनि प्रोक्योरमेन्ट प्रोसेसहरूमा चाहिँ कसरी गरिन्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ हेल्थ वर्कर्सहरूलाई चाहिँ यो ट्रेनिङ प्रोभाइड गरिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ health education and interpersonal communication skill training रहेको छ। यसमा चाहिँ effective communication is always vital for the coordination, collaboration and building a relationship with the district health program। अनि कुनै पनि प्रोग्राम कन्डक्ट गर्नु अथवा कुनै पनि प्रोग्रामहरू जिल्लामा अथवा लोकल लेभलमा कन्डक्ट गर्नुभन्दा अगाडि चाहिँ कम्युनिकेसन is the key। के गरिरहेको छौँ र के गर्नेवाला छौँ र त्यसको बेनिफिट के हुन्छ र त्यसको के अरे बोथ प्रोज एन्ड कन्सहरू के के हुन्छ भनेर चाहिँ पहिले यसमा चाहिँ बुझ्न जरुरी छ। र यसले चाहिँ कस्तो खालको एरिया कभर गर्छ भनेपछि अब इन्टरपर्सनल स्किल भयो, कन्फ्लिक्ट रिजोल्युसन भयो, अनि अर्को भनेको इफेक्टिभ कम्युनिकेसन स्ट्राटेजीलाई चाहिँ फोकस गरेर चाहिँ कम्युनिकेसन स्किल ट्रेनिङहरू पनि दिने गरिन्छ, जसले गर्दाखेरि अब इन्टरपर्सनल कम्युनिकेसन अथवा कोहीसँग कोअर्डिनेट गर्नु पर्दाखेरि एकदमै सजिलो र ट्रस्ट बिल्डिङ हुने भएको हुनाले चाहिँ यो खालको ट्रेनिङ पनि एकदमै इम्पोर्टेन्ट छ हामीले डिस्ट्रिक्टको हेल्थ प्रोग्रामलाई एफेक्टिभली स्मुथली रन गर्नको लागि।
अनि यो यसले डाइरेक्टली इम्प्याक्ट भनेको चाहिँ हामीले पोलिसी मेकिङ गर्दाखेरि पनि डाइरेक्टली इम्प्याक्ट गर्ने गर्छ। अर्को भनेको emergency response and disaster management training र यो ट्रेनिङ पनि एकदमै इम्पोर्टेन्ट छ। जिल्लामा अथवा लोकल लेभलमा जुनै पनि प्रोग्राम कन्डक्ट गर्नुभन्दा अगाडि चाहिँ यो खालको ट्रेनिङहरू पनि दिइने गरिन्छ। यो ट्रेनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ to minimize the possible risk। पहिला नै रिस्क आउनुभन्दा अगाडि नै यो खालको ट्रेनिङहरू दिइसकेपछि चाहिँ हामीले एफेक्टिभली अब कसरी मिटिगेट गर्नुपर्छ त्यो रिस्कलाई, प्रिपेयर्डनेस, अब त्यही खालका हामीले पूर्व तयारीहरू गर्ने सकिन्छ। त्यही भएर चाहिँ यो खालको ट्रेनिङहरू पनि डिस्ट्रिक्ट र लोकल लेभलमा चाहिँ दिइने गरिन्छ for the smoothly operating for the health program भइहाल्यो। अनि त्यसै गरी यो ट्रेनिङले फोकस गर्ने भनेको चाहिँ प्रिपेयर्डनेसमा, मिटिगेसनमा, यसको रेस्पोन्समा, रिस्ट्रक्चरमा, रिहेबिलिटेसनमा चाहिँ यसरी फोकस गरिरहेको हुन्छ। अनि this training help to handle the emergency quickly and effectively response गर्छ यसले। अनि this one is also the important training in the district and local level। अनि अर्को भनेको चाहिँ क्वालिटी कन्ट्रोल ट्रेनिङ। अब जति पनि डिस्ट्रिक्ट र लोकल लेभलमा हेल्थ रिलेटेड अब जस्तै ड्रग, इक्विपमेन्ट, कमोडिटिजहरू भयो, त्यसको क्वालिटी हेर्नु पऱ्यो, त्यसको स्ट्यान्डर्ड, त्यसले क्राइटेरिया मिट गरेको छ कि छैन, क्वालिटी एसुरेन्सका कुराहरू आउँछन्, त्यो जुन स्ट्यान्डर्ड मिट गर्नु पर्ने हो त्यो स्ट्यान्डर्ड मिट गरेको छ कि छैन भनेर त्यो खालको हेर्नको लागि पनि क्वालिटी कन्ट्रोल ट्रेनिङहरू दिने गरिन्छ। अर्को भनेको infection prevention training, one of the most important training भन्छु म चाहिँ। यो चाहिँ अति नै आवश्यक छ र यसलाई दिनु नै पर्छ। र यसमा चाहिँ मेनली भनेको जति पनि ल्याब टेक्निसियनहरू, ल्याबमा काम गर्ने हेल्थ वर्कर्सहरू हुनुहुन्छ, अब जस्तै हस्पिटलको वेस्ट केयर म्यानेजमेन्टमा होस् अथवा हस्पिटलको इन्फेक्टियस के अरे कति कति कुराहरू वेस्ट म्यानेजमेन्ट भयो, इन्सिनेरेसनहरू गर्दाखेरि भयो, अरू अथवा अन्य कुनै के गर्दाखेरि नोजोकोमियल इन्फेक्सनहरू जुन हस्पिटलको थ्रुबाट चाहिँ कन्ट्याक्टमा आएर चाहिँ डिफ्रेन्ट हेल्थ वर्कर्सहरूलाई इन्फेक्सन गर्ने हुन्छ, जस्तै डिजिजहरू सानो जस्तै हेपाटाइटिसहरू भयो, अरू अन्य थुप्रै डिजिजहरू छन् जुन चाहिँ हस्पिटलको चाहिँ वेस्टहरू अथवा अरू इन्फेक्सनहरू म्यानेजमेन्ट नभइकन चाहिँ हेल्थ वर्कर्सहरूलाई सर्ने गर्दछ। र त्यस्तो खालको इन्फेक्सनलाई चाहिँ ट्रान्समिट हुनबाट रोक्नको लागि चाहिँ यो खालको हामीले चाहिँ पहिला नै प्रिभेन्सन प्रिकसन मेजर्सहरू अपनाउनु पर्छ भनेर चाहिँ हेल्थ वर्करलाई दिनुपर्ने हुन्छ। यो खालको यो ट्रेनिङ चाहिँ infection prevention training, one of the most important training in the district and local level to minimize the possible risk to the health workers। अनि अर्को भनेको चाहिँ माथि नै राखेको थियो, यसलाई चाहिँ मैले 10मा राख्न रुचाएँ, मोनिटरिङ एन्ड इभ्यालुएसन ट्रेनिङ। जति पनि ट्रेनिङहरू डिस्ट्रिक्ट अथवा फेडरल, डिस्ट्रिक्ट, लोकल लेभलमा कन्डक्ट भइरहेको छ, त्यो ट्रेनिङहरूको चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन हुन एकदमै जरुरी छ। मोनिटरिङ एन्ड इभ्यालुएसनले के गर्छ भनेपछि प्रोग्राम राइट ट्र्याकमा गएको छ कि छैन, राइट ट्र्याकमा गएको छ भने त्यसले आफ्नो अब्जेक्टिभ अथवा गोल मिट गरेको गरेन, यदि गरेको छैन भने हामीलाई त्यसलाई कसरी सजेस्ट गर्नुपर्छ र त्यसको एरिया अफ इम्प्रुभमेन्ट के खालको सजेसन दिएर चाहिँ त्यसले पोसिबल अझै फास्टली चाहिँ अब्जेक्टिभ मिट गर्न सक्छ भनेर चाहिँ यो मोनिटरिङ एन्ड इभ्यालुएसन ट्रेनिङ चाहिँ किन दिइन्छ भने चाहिँ त्यहाँको डेटाहरू कलेक्ट गर्न, त्यो प्रोग्रामहरू एफेक्टिभली रन भएको छ कि छैन, त्यसले टार्गेट मिट गर्यो कि गरेन भनेर चाहिँ चेक गर्न, ट्र्याक गर्नको लागि चाहिँ monitoring and evaluation training health वर्करलाई दिने गरिन्छ। अनि one of the most important training यो पनि हो। यसले मैले अघि नै पनि भनिहालेँ, ग्याप आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त भनेर पोसिबल फिडब्याकहरू चाहिँ हेल्थ वर्कर्सहरूलाई दिने गरिन्छ। यो ट्रेनिङले कभर गर्ने एरिया भनेको अब डेटा कलेक्सन गरेर हामीले त्यो प्रोग्रामको चाहिँ प्रोग्रेस कस्तो भइरहेको छ भनेर हेर्न सक्छौँ। अर्को भनेको इभ्यालुएसन फ्रेमवर्क भयो, अनि अर्को भनेको रिपोर्टिङ मेकानिजम, त्यसको रिपोर्टिङ के कस्तो भइरहेको छ त्यो आधारमा पनि हामीले चाहिँ मोनिटरिङ गर्न सक्छौँ। अब मैले यसमा चाहिँ यति नै थियो, कसरी चाहिँ तपाईँहरूले कन्डक्ट गर्नुहुन्छ ट्रेनिङ भनेर थियो। लोकल र डिस्ट्रिक्ट लेभलमा चाहिँ हामी हेल्थ प्रोग्रामलाई चाहिँ स्मुथली रन गर्न भनेर यति मात्र सोधेको थियो, मैले यसमा चाहिँ एड गरेँ। यो भइसकेपछि चाहिँ कस्ता खालका च्यालेन्जेसहरू आउन सक्छन् त यो प्रोग्राम कन्डक्ट गर्दाखेरि चाहिँ लोकल लेभल र डिस्ट्रिक्ट लेभलमा भनेर पनि मैले यसमा एड गरिदिएँ। अब च्यालेन्जेस भन्दाखेरि चाहिँ फर्स्ट च्यालेन्जेस मलाई लागेको भनेको चाहिँ रिसोर्समा चाहिँ च्यालेन्जेस हुन्छ। जस्तै रिसोर्समा भनेको फाइनेन्सियल रिसोर्स भयो, मान्छेहरूको भयो, अनि मटेरियलहरू जति पनि कमोडिटिजहरू चाहिन्छ त्योहरू व्यवस्थापन पूर्ण नहुनु पनि एउटा one of the major challenge र क्रुसियल च्यालेन्ज पनि भनिन्छ एउटा। अनि एउटा first challenge is the resource constraint and second one is the के अरे, वर्कफोर्स अभाइलेबिलिटी। अब हेल्थ वर्कर्सहरू चाहिँ एकदमै बिजी सेड्युलमा हुने भएकाले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको सेड्युल मिलाएर ट्रेनिङ दिन पनि एकदमै गाह्रो पर्ने भएको देखिन्छ। वर्कफोर्स अभाइलेबिलिटीको चाहिँ त्यो इस्यु रहेको चाहिँ च्यालेन्जेस भयो। अनि अर्को भनेको चाहिँ जियोग्राफिकल कन्स्ट्रेन्ट। अब हाम्रो चाहिँ हिमाल, पहाड, तराई भने जसरी चाहिँ डिफ्रेन्ट हेल्थ वर्कर्सहरू चाहिँ डिफ्रेन्ट ठाउँमा काम गर्नुहुन्छ नि त। त्यही भएर चाहिँ अनि जियोग्राफिकल कन्स्ट्रेन्ट मतलब अब ट्रान्सपोर्टेसन फेसिलिटीहरू नभएर उहाँहरू अब कतिपय ट्रेनिङहरू चाहिँ जिल्लामा हुने, कतिपय ट्रेनिङहरू चाहिँ जिल्ला बाहिर हुने भएकाले चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटीले नभएका कारणले पनि कतिपय हेल्थ वर्करहरूले चाहिँ आफूले भनेको समयमा अथवा ट्रेनिङ कन्डक्ट भइरहेको समयमा चाहिँ ट्रेनिङ लिन सक्नुभएको हुँदैन। त्यही भएर चाहिँ जियोग्राफिकल कन्स्ट्रेन्ट, भौगोलिक हिसाबमा पनि वान अफ the त्यो पनि च्यालेन्जेस हो। अर्को भनेको स्किल मिक्स अनि हेट्रोजेनिसिटी पनि भनिन्छ, जसमा चाहिँ के अरे, हेल्थ वर्कर्स चाहिँ डाइभर्स अप्रोचको हुनुहुन्छ, डिफ्रेन्ट नलेजहरूको लिएको हुन्छ र डिफ्रेन्ट पढाइहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले चाहिँ डाइभर्स अप्रोचमा भएको हुनाले त्यो पनि वान अफ the challenges भन्छु म, स्किल मिक्स हेल्थ वर्कफोर्स पनि। अर्को भनेको कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट। जस्तै अब सधैँ अपडेटेड भएको ट्रेनिङहरू कहिलेकाहीँ बजेट नपुगेर होस् अथवा अघि नै भने जस्तै जियोग्राफिकल कन्स्ट्रेन्टले होस्, ट्रान्सपोर्टेसन फेसिलिटीहरू नभएर होस्, त्यो त्यो कारणहरू, त्यो त्यो फ्याक्टरहरूले गर्दाखेरि पनि कन्टिन्युसली कहिलेकाहीँ ट्रेनिङहरू प्रोभाइड गर्न सकिएको हुँदैन, जसले गर्दाखेरि चाहिँ कहिले कसो चाहिँ हेल्थ वर्कर्सको चाहिँ क्यापासिटी बिल्डिङ नभएको हो कि, जस्तै अब हेल्थ के अरे, लोकल लेभलमा जति पनि कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कहीँ कतै हेल्थ वर्कर्सहरू पनि चुकिरहेको हो कि ट्रेनिङहरू प्राप्त नभएर चाहिँ भन्ने पनि देखिन्छ। अर्को भनेको चाहिँ मल्टिडोर ट्रेनिङ सिस्टमहरू। अब एउटा ट्रेनिङ छ, त्यो एचएमआइएसको ट्रेनिङ भनौँ अथवा एचएमआइएस, एलएमआइएस, डिएचएसको ट्रेनिङ अब एउटा हेल्थ वर्करले लगेको हुन्छ, अर्को वर्ष पनि त्यही हेल्थ वर्करलाई नै लग्न पठाउने अथवा अरूलाई पालो नदिने। अनि एउटै मान्छेले पटक पटक ट्रेनिङ लिने भएपछि उसको मात्रै भयो, अरूले चाहिँ नपाउने खालको, त्यो खालको पनि भयो। अर्को भनेको चाहिँ रेकर्डिङ एन्ड रिपोर्टिङमा पनि समस्या रहेको छ। अनि अर्को भनेको टेक्निकल स्किल ह्युमन रिसोर्सहरू हुनु हुँदैन। अर्को भनेको चाहिँ यसको ट्रेनिङकै अब गाइडलाइनहरू, पोलिसीहरू रिभ्यू गर्न नसकेको हो कि भन्ने त्यो पनि च्यालेन्जेस छ। अर्को भनेको चाहिँ प्रोभिन्सियल ट्रेनिङ साइटहरू छैन। अर्को भनेको अब ट्रेनिङको जति पनि इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने, त्यति खालको इन्फर्मेसन नदिएको अवस्था छ। अनि अर्को भनेको इन्सेन्टिभहरू छैन, अनि ट्रेनिङ प्याकेजहरू हेल्थ वर्कर्सहरूलाई छैन। योहरू चाहिँ अनि च्यालेन्जेसहरू रहेको छन्। अब यसको रेकमेन्डेसन के दिनु पर्छ भन्दाखेरि चाहिँ अब जति पनि मल्टिडोर सिस्टमबाट ट्रेनिङहरू लिइराख्नु भएको हुन्छ, त्यसलाई चाहिँ वान डोर सिस्टम गर्नु पऱ्यो। पहिला ट्रेनिङ लिएकोलाई चाहिँ नेक्स्टलाई चाहिँ पालो दिनु पऱ्यो, त्यो भयो। अर्को भनेको ट्रेनिङ साइटहरूको बिल्डअप गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर सेटअप गर्नु पऱ्यो, क्यापासिटी बिल्डिङ ट्रेनिङहरू प्रोभाइड गरिराख्नु पऱ्यो पालो पिलो। अनि अर्को भनेको चाहिँ अनि प्रोभिन्स र लोकल लेभलमा चाहिँ त्यही खालको चेन चाहिँ कमान्ड हुनु पऱ्यो, माथिदेखि नै तलसम्म चाहिँ एउटै खालको इन्फर्मेसन फ्लो हुनु पऱ्यो। अनि technical skill competent human resource बनाउनु पऱ्यो। अनि अर्को भनेको चाहिँ रेकर्डिङ एन्ड रिपोर्टिङमा समस्या देखा पर्छ। अब त्यसलाई चाहिँ कसरी त्यसको ग्यापलाई मिनिमाइज गर्न सकिन्छ र कसरी राम्रोसँग रिपोर्टिङ गर्न सकिन्छ भनेर त्यो हेर्नु पऱ्यो। अनि यसको अब ट्रेनिङ रिलेटेड पोलिसीहरू, गाइडलाइनहरू, रुल्स एन्ड रेगुलेसनलाई रिभ्यू गर्नु पऱ्यो। राम्रोसँग को कोसँग कोअर्डिनेट गर्नुपर्छ, उहाँहरूसँग मिलेर कोअर्डिनेट गर्नु पऱ्यो। अनि बजेटहरू छुट्याउनु पऱ्यो, बजेटहरू एलोकेट गर्नु पऱ्यो। जति पनि प्रोफेसनल हेल्थ वर्कर्सहरू हुनुहुन्छ, उहाँलाई ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई पेड ट्रेनिङ सिस्टमहरू गर्नु पऱ्यो। जति ट्रेनिङ दिनुहुन्छ, त्यही अनुसारको पेमेन्ट पनि गर्नु पऱ्यो र बजेट एलोकेट राम्रोसँग गरेपछि त्यो त सम्भव यत्तिकै पनि भइहाल्छ। त्यो भयो। These all are the challenges and recommendation of training. आजको टपिक यति नै रहेको थियो। धन्यवाद मलाई सुनिदिनु भएकोमा। Once again, thank you so much. अब फेरि पनि हामी अर्को हप्ता चाहिँ नयाँ यस्तै टपिक लिएर आउनेछौँ। Thank you.